राष्ट्रपति पौडेलले गरे कांग्रेसबाट अलग भएको घोषणा। उपराष्ट्रपतिको निर्वाचनको लागि उम्मेद्वारको अन्तिम नामावली सार्वजनिक। नवनिर्वाचित राष्ट्रपतिलाई पद हस्तान्तरण गरेसँगै आज निवास सर्ने विद्यादेवी भण्डारीको तयारी। राष्ट्रिय सभा बैठक 8 गते बस्ने गरी स्थगित गरियो। आफू मन्त्री नबन्ने, संसदको रूपमा जनताको सेवा गर्ने गगन थापाको प्रतिबद्धता। अहिलेको सरकारमा सहभागी हुने सोच नभएको राजेन्द्र लिङ्गदेनको तर्क। माओवादी भरभराउँदै उठ्यो भने सबै षड्यन्त्र खरानी हुन्छ, विप्लवको चेतावनी। एमालेकै कारण शान्ति सम्झौता भङ्ग हुने चिन्ता बढेको देव गुरुङको आरोप। जनयुद्धको घाँटी रेट्न नपाइने प्रभु शाहको चेतावनी। महराको ड्राफ्ट प्रचण्डले फेरेपछि माओवादीको धार विभाजित। राजनीतिक स्थिरता कायम गर्दै अर्थतन्त्र सुधार्न युद्ध स्तरमा काम गर्ने प्रधानमन्त्री प्रचण्डको बाचा। सभापति दुजाङ शेर्पाको राजीनामा माग्दै नेवी संघ केन्द्रीय कार्यालयमा घेराउ र तालाबन्दी। छुवाछुत गर्ने गाउँपालिकाका अध्यक्षलाई निलम्बन गरी कारबाही गर्न सरकार समक्ष माग गरियो। पिएन क्याम्पसमा सोभियो निर्वाचनको काम अगाडि नबढाउन अदालतको आदेश। प्रदेशको नाम कोशी खारेज गरेर किराँत राख्न माग गर्दै माइती घरमा प्रदर्शन। शहीद लखन गाउँपालिकाको निर्देशनपछि रोकियो त्रिशुली नदी थुनेर बाटो बनाउने काम। प्रादेशिक अस्पतालमा कार्यालय सहयोगीले गर्छन् ल्याब टेस्ट, भेटियो गलत रिपोर्ट। आरआरबाट खुकुरी सहित पक्राउ परेका विद्यार्थीलाई अभद्र व्यवहारको मुद्दा चलाइयो। सिन्धुली बस दुर्घटना अपडेट, 6 जनाको मृत्यु, गम्भीर घाइते 8 जनालाई सेनाको हेलिकप्टरबाट काठमाडौँ ल्याइयो। कोरोना बढ्दो क्रममा सक्रिय संक्रमित 15 जना पुगे। विश्वकप लिग 2 मा नेपालको अविश्वसनीय कमब्याक, पछिल्ला 10 मध्ये 9 खेल जित्दै शीर्ष 4 स्थानमा उक्लियो। इरानी विद्यालय 20 प्रकरणमा 100 जना भन्दा बढी पक्राउ। दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्टमा गोविन्द चपगाई। आज मिति विक्रमसम्म 2079 साल फागुन महिनाको 29 गते सोमबार, इस्वीसम्म 2023 मार्च 13 तारिक। दर्शकवृन्द, विशेष गरी हिजो फागुन 27 गते आइतबार उपराष्ट्रपति निर्वाचनको लागि अन्तिम नामावलीसँगै दाबी विरोध गर्ने समय तोकिएको थियो, जसमा दलहरूले आफ्नै अडान लिएपछि अन्तत उपराष्ट्रपतिमा चारैजना लड्ने भएका छन्। रमाइलो कुरा त के छ भने गठबन्धनबाट 3 जना उम्मेद्वार रहेका छन्। यसबारेमा चर्चा गर्नेछौँ। राष्ट्रपति पौडेल कांग्रेसबाट अलग भएका छन्। सँगै विद्यादेवी भण्डारी आज सरकारी निवास छोडेर आफ्नै निजी निवासमा सर्ने भएकी छिन्। यसबारेमा जानकारी दिनेछौँ। दुखद खबर, हिजो भएको सिन्धुली बस दुर्घटनाको पछिल्लो अपडेट, मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान प्रादेशिक अस्पतालको लापरवाहीको बारेमा पनि आज चर्चा गर्नेछौँ। सँगै आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर शुभ बिहानी सँगै यहाँ सामु उपस्थित भएका छौँ। दर्शकबिन, हामीप्रति कुनै प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। तपाईँको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौँ। सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस्, समाचार सुरु गरौँ। राष्ट्रपति पौडेलले गरे कांग्रेसबाट अलग भएको घोषणाको प्रसङ्गबाट। राष्ट्रपति रामचन्द्र पौडेलले नेपाली कांग्रेसको जिम्मेवारीबाट राजीनामा दिएका छन्। बिहिबार राष्ट्रपतिमा निर्वाचित भएका पौडेलले आइतबार कांग्रेसको सबै पदबाट राजीनामा बुझाएका हुन्। पौडेलको राजीनामा पत्र कांग्रेस नेता राजुराम जोशीले पार्टी कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेललाई बुझाएका हुन्। कांग्रेसको वरिष्ठ नेताको जिम्मेवारीबाट पौडेलले राजीनामा बुझाएको कांग्रेस कार्यालयका सचिव प्रकाश शर्माले जानकारी दिएका हुन्। उपराष्ट्रपतिको निर्वाचनको लागि उम्मेद्वारको अन्तिम नामावली सार्वजनिक भएको छ। चैत 3 गते हुने निर्वाचनको लागि निर्वाचन अधिकृतको कार्यालयले 4 जनाको नामावली सार्वजनिक गरेको छ। नेकपा एमालेबाट अष्टलक्ष्मी शाक्य, जनता समाजवादी पार्टी जसपाबाट प्रमिला कुमारी यादव, रामसाई प्रसाद यादव र जनमत पार्टीकी ममता झाको नाम सार्वजनिक भएको छ। राष्ट्रपति खस आर्य समुदायका पुरुष निर्वाचित भएपछि उपराष्ट्रपतिमा महिला हुनुपर्ने भन्ने विवाद आएपछि जसपाले 2 जनाको उम्मेदवारी दिएको थियो। यसो हुँदा सत्ता गठबन्धनमै रहेको जनमत पार्टीले पनि ममता झालाई उम्मेद्वार उठाएको हो। रामसाई प्रसाद यादवको उम्मेदवारी परेपछि अष्टलक्ष्मी र ममताले उनी विरुद्ध उजुरी दिएका थिए, तर निर्वाचन अधिकृतको कार्यालयले संविधानको व्यवस्था अनुसार उनको उम्मेदवारी खारेज गर्नु नपर्ने भन्दै उम्मेदवारी कायमै राखेको छ। शाक्य आदिवासी जनजाति समुदायकी हुन् भने अन्य 3 जना मधेसी समुदायबाट रहेका छन्। जनमत पार्टीले उपराष्ट्रपतिको उम्मेद्वार फिर्ता नगर्ने जनाइसकेको छ। सत्ता गठबन्धनले भने साझा उम्मेद्वार बनाउने बारे छलफल गरिरहेको बुझिएको छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेललाई पद हस्तान्तरण गरेपछि निवास छोड्ने तयारी गरेकी छिन्। राष्ट्रपति भण्डारीका प्रमुख स्वकीय सचिव भेषराज अधिकारीका अनुसार आज सोमबार भण्डारीले पद हस्तान्तरणसँगै निवास छोड्ने तयारी गरेकी हुन्। राष्ट्रपति भण्डारीका लागि बुढा नीलकण्ठमा निवास तयार गरिएको छ। शीतल निवासबाट बाहिरिएपछि भण्डारी त्यही निवासमा बस्ने बताइएको छ। नवनिर्वाचित राष्ट्रपति पौडेलले आज सोमबार शपथ लिने कार्यक्रम तय गरिएको छ। पौडेलको शपथ ग्रहण शीतल निवासमै हुनेछ। उनलाई सर्वोच्च अदालतका कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले शपथ गराउनेछन्। शपथपछि पौडेल 5 वर्षका लागि शीतल निवासमा बस्ने कानुनी व्यवस्था रहेको छ। फागुन 29 गते आजका लागि बोलाइएको राष्ट्रिय सभा बैठक चैत 8 गते बस्ने गरी स्थगित भएको छ। राष्ट्रिय सभाका सचिव राजेन्द्र फुयालले आइतबार सूचना जारी गर्दै फागुन 29 गते दिउँसो 1 बजेलाई निर्धारण गरिएको बैठक विशेष कारणले चैत 8 गते बस्ने गरी निर्धारण गरिएको जानकारी दिएका हुन्। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले वर्तमान सरकारमा आफू सहभागी नहुने बताएका छन्। नेपाल आर्थिक पत्रकार समाजले आइतबार काठमाडौँमा आयोजना गरेको वर्तमान सरकारको अबको आर्थिक प्राथमिकता विषय कार्यक्रममा थापाले सरकारले 5 महिनामा नै सुधारका संकेत देखाउनु पर्ने बताएका छन्। उनले 5 वर्षका लागि बनेको सरकारले जनताले अपेक्षा गरे अनुसार 5 महिनामा नै सुधारका संकेत देखाउनु पर्ने बताएका हुन्। राजनीतिक अलमलमा समय खेर फाल्ने समय वर्तमान सरकारलाई नरहेको भन्दै थापाले छिटो भन्दा छिटो मन्त्री परिषद विस्तार गरेर सरकार आफ्नो गन्तव्यतर्फ अगाडि बढ्नुपर्ने धारणा राखेका छन्। अबको 5 महिनामा हरेक नागरिकलाई सरकारले कामको अनुभूति जनतालाई गराउन नसके गठबन्धनको कुनै अर्थ नरहने पनि गगन थापाको तर्क रहेको छ। उनले आफू प्रधानमन्त्री बन्नका लागि पार्टीको संसदीय दलको नेतामा उठेको र पराजित भइसकेको अवस्थामा मन्त्री बन्ने चाहना नभएको, बरु सांसदको रूपमा जनताको सेवा गर्ने जिकिर गरेका छन्। महामन्त्री थापाले प्रधानमन्त्री अर्थतन्त्रप्रति बढी चिन्तित हुनुपर्ने भन्दै अर्थतन्त्र सुधारलाई प्राथमिकतामा राख्नुपर्ने उनको तर्क रहेको थियो। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले वर्तमान सरकारमा सहभागी हुने सोच नभएको स्पष्ट पारेका छन्। आइतबार पार्टी कार्यालय धुम्बराईमा आयोजित पार्टी प्रवेश कार्यक्रममा लिङ्गदेनले राप्रपाले सरकारलाई प्राथमिकतामा नराखेको र अहिले नै सहभागी हुने सोच पनि नरहेको बताएका छन्। वर्तमान सरकारलाई समर्थन गर्ने सम्भावना पनि कम रहेको उनको तर्क रहेको छ। उपराष्ट्रपति निर्वाचनमा कसलाई मत दिने भन्ने विषय छिट्टै पार्टीले निर्णय गर्ने पनि लिङ्गदेनले जानकारी गराएका छन्। यसअघि राष्ट्रपतिको निर्वाचन राप्रपाले बहिष्कार गरेको नभई राजनीतिमा क्रियाशील व्यक्तिले राष्ट्रपतिमा उम्मेदवारी दिएकै कारण कसैलाई पनि मत नहालेको जिकिर गरेका छन्। कार्यक्रममा कमल थापा नेतृत्वको राप्रपा नेपालका केन्द्रीय प्रवक्ता सुरेश आचार्य लगायतका नेता लिङ्गदेनको पार्टीमा प्रवेश गरेका छन्। नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले अहिलेको व्यवस्था उल्टाएर नेपाललाई 2047 सालमा फर्काउन खोजेको भन्दै आफूहरू मौन नरहने चेतावनी दिएका छन्। माओवादी धारका पार्टीहरूको संयुक्त पत्रकार सम्मेलनमा बोल्दै उनले अहिले कुनै पार्टीको मात्रै नभएर आज सिंगै नेपाली जनताको अधिकार संरक्षण गर्नुपर्ने बताएका छन्। विप्लवले भने, हामी सडकमा सुन्छौँ, यो परिवर्तनलाई पनि फर्काएर 2047 सालमा लैजान खोजिँदैछ, त्यो कदापि स्वीकार हुन सक्दैन, त्यो समाधान पनि होइन। यो समाधान भनेको संसदीय व्यवस्था, दलाल व्यवस्था, पुँजीवाद व्यवस्थाले पनि थेग्न नसकेको, नेपाली जनताको अपेक्षा चाहनालाई थेग्न नसकेको परिस्थिति हो। यसलाई अग्रगामी परिवर्तन गरेर वैज्ञानिक समाजवादतिर लानुपर्छ भन्ने हाम्रो दृष्टिकोण रहेको छ। उनले थपे, हामी एकताबद्ध भएर जानुपर्छ, नेपाललाई अझ रूपान्तरण गरेर पूर्व संरचनातर्फ लैजाने सोच्नुपर्छ, त्यो भए मात्रै हामी सफल हुन सक्छौँ। हामी निराश हुनुपर्ने जरुरी छैन। आगोको भुग्रोमा अहिले दलालहरूले मट्टीतेल छर्किएको जस्तो छ। माओवादी भरभराउँदै उठ्यो भने यो देशमा कम्युनिस्ट क्रान्तिहरू एकताबद्ध भएर भरभराउँदै उठ्यौँ भने त्यो आगोको ज्वालामा सबै षड्यन्त्र खरानी हुने पनि उनले चेतावनी दिएका छन्। नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले शान्ति प्रक्रियालाई संवैधानिक अङ्ग बनाइसकेपछि सत्य निरूपण तथा मेलमिलाप आयोगबाट टुङ्ग्याउनु पर्ने बताएका छन्। माओवादी धारका पार्टीहरूको संयुक्त पत्रकार सम्मेलनमा बोल्दै रेगुलर कोर्टमा मुद्दा परेपछि बृहत शान्ति सम्झौता भङ्ग हुने चिन्ता बढेको बताएका छन्। उनले भने, संक्रमणकालीन न्यायसँग जोडिएका मुद्दाहरूको बारेमा जसरी छलफल चलिरहेको छ, शान्ति प्रक्रिया भन्दा फरक ढङ्गले, संवैधानिक मान्यता भन्दा फरक ढङ्गले जान खोजिएको छ। अहिले क्षेत्र अधिकार भन्दा फरक ढंगले जान खोजिएकाले कतै शान्ति प्रक्रिया उल्टाने त होइन भन्ने चिन्ता प्रकट भएको छ। यो विषयमा हाम्रो ध्यान आकर्षण गराउन माओवादी घटक एकै ठाउँमा भएका छौँ। शान्ति प्रक्रियामा भएको सम्झौता अनुसार नै समस्याको समाधान गर्नुपर्छ। संसदमा विधेयक पुगे पनि एमालेको नेतृत्वले शान्ति प्रक्रिया टुङ्ग्याउन नचाहेको महासचिव गुरुङले आरोप समेत लगाएका छन्। आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले जनयुद्धको घाँटी रेट्न नपाइने टिप्पणी गरेका छन्। माओवादी धारको पत्रकार सम्मेलनमा बोल्दै शाहले जुन आमाको दुध खाने त्यही आमालाई घाँटी रेटेको जस्तो भएको आलोचना गरेका छन्। यो देशलाई यहाँसम्म ल्याउने शान्ति सम्झौता हो, शान्ति सम्झौताको बेसमा संविधान बनेको हो शाहले भने। गणतन्त्रको लाभ लिने, गणतन्त्रबाट असर लिने अनि जनयुद्धको विरोध गर्न मिल्छ उनले प्रश्न गरेका छन्। जनयुद्धबाट लाभ लिने, उपयोग गर्ने र जनयुद्धलाई विरोध गर्न मिल्दैन। जुन आमाको दुध खाने त्यही आमाको घाँटी रेटे जस्तो त भएन र जनयुद्धकालीन मुद्दाको कुरा गर्ने हो। विद्रोही पक्ष पीडित हुने भएकाले सबै मुद्दा सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत निरूपण हुनुपर्ने शाहले बताएका छन्। राज्यले सर्वोच्च इकाइ सर्वोच्च अदालत भएकाले शान्ति सम्झौता मर्मलाई पनि ख्याल गर्नुपर्ने उनको तर्क रहेको छ। नेकपा माओवादी केन्द्रका प्रवक्ता कृष्णबहादुर महराको नेतृत्वमा तयार भएको ड्राफ्ट प्रधानमन्त्री प्रचण्डले फेरेपछि तीन माओवादी धार अलग भएका छन्। माओवादी 9 धारको बैठकले संयुक्त अपिल तयार गर्न महरालाई जिम्मेवारी दिएको थियो, तर प्रधानमन्त्री प्रचण्डले संशोधन गरेर तयार गर्न लगाएपछि तीन माओवादी धारले बहिष्कार गरेका छन्, जसमा मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी, धर्मेन्द्र बास्तोला नेतृत्वको नेकपा बहुमत र गोपाल किराँती नेतृत्वको माओवादी कम्युनिस्ट पार्टी रहेका छन्। संयुक्त अपिल तयार गर्न महराजीलाई तयार गर्न जिम्मेवारी दिएको थियो। त्यसमा 9 माओवादी धारका नेताहरूले सहमति जनाएका थियौं। वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादीका स्थायी समिति सदस्य सीपी गजुरेलले भने, महराजीले तयार गरेको अपिल पुनः प्रचण्डजीले अध्ययन गर्नुभयो। उहाँले यो हुँदैन, यसरी बनाउनुहोस् भनेर अर्को अपिल तयार गर्नुभयो। प्रचण्डले तयार गरेको अपिलमा सरकारलाई जस दिन खोजेपछि आफूहरूले संयुक्त पत्रकार सम्मेलन बहिष्कार गरेको स्थायी समिति सदस्य गजुरेलले बताएका छन्। सरकारको प्रशंसा गर्न खोजिएपछि संयुक्त पत्रकार सम्मेलनमा अर्थ नदेखेपछि सहभागी नभएको बताएका छन्। तर माओवादी केन्द्रका प्रवक्ता महराले भने संयुक्त पत्रकार सम्मेलनमा आउने भनिए पनि अन्तिममा सहभागी नभएको बताएका छन्। मैले ड्राफ्ट गरेको अपिल चित्त नबुझेर नआएको भन्ने मेरो भाषा होइन, उहाँहरूको भाषा होला, मलाई थाहा छैन महराले भने। अब माओवादी धारको बैठकमा तीन दल सहभागी नहुने भएका छन्। आफ्नै तरिकाले तीन दलले कार्यक्रम र योजना बनाएर अगाडि बढ्ने भएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशको अर्थतन्त्र अहिले पनि सजिलो अवस्थामा नभएको बताएका छन्। नेपाल निर्माण व्यवसायी महासंघको 24औं साधारण सभालाई सम्बोधन गर्दै उनले मन्त्री परिषदको पहिलो बैठकबाट नै अर्थतन्त्रमा देखिएका समस्या समाधान गर्न गम्भीर पहल थालेको बताएका छन्। उनले भने, देशको अर्थतन्त्र अहिले पनि सजिलो अवस्थामा छैन, तर आत्तिहाल्नुपर्ने परिस्थिति पनि छैन। गत वर्ष हामीसँग वैदेशिक मुद्रा सञ्चितमा ह्रास आउँदा कतै मुलुक आर्थिक सङ्कटमा परिहाल्ने हो कि, त्यसले सिङ्गो देशको स्वाधीनता र अस्तित्व सङ्कटमा पर्ने हो कि भन्ने जस्तो परिस्थिति विद्यमान थियो। तर बाहिरी क्षेत्र सन्तुलनमा राख्न तत्कालीन अवस्थामा सरकारले लिएका नीतिहरूका कारणले गर्दा त्यस्तो सङ्कटको सम्भावना टरेको छ। छिमेकका केही मुलुकहरू वैदेशिक मुद्राको घट्दो सञ्चितबाट आर्थिक रूपले कठिन अवस्थामा परेको बेला हामीसँग 10 महिना भन्दा बढीको वस्तु तथा सेवा आयात धान्ने सञ्चित रहेको उल्लेख गर्दै अर्थतन्त्र सङ्कटबाट क्रमशः सुधारतर्फ अग्रसर भइरहेको उनले बताएका छन्। अब राजनीतिले आफ्नो लय समातिसकेकाले सरकारको सम्पूर्ण ध्यान सामाजिक न्याय, सुशासन र समृद्धिको लक्ष्य हासिल गर्न युद्ध स्तरमा काम गर्ने पनि उनले तर्क दिएका छन्। स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनका मुखमा नेपाली कांग्रेस निकट नेपाल विद्यार्थी संघमा विवाद बढेको छ। सभापति दुजाङ शेर्पाले मनपरी ढंगले पत्र पठाउँदै जिल्ला र इकाइ सभापतिहरू घोषित गरेको भन्दै असन्तुष्ट पक्षले आइतबार केन्द्रीय कार्यालय घेराउ गरेका छन्। अनामनगर स्थित केन्द्रीय कार्यालयमा असन्तुष्ट पक्षले तालाबन्दी गर्नुका साथै सभापति शेर्पाको राजीनामा मागेका छन्। उनीहरूले केन्द्रीय कार्यालय परिसरमा नाराबाजी समेत गरेका हुन्। सभापति शेर्पाले आफू खुसी गरेको टिकट वितरणका कारण सोभियो निर्वाचन प्रतिकूल बनेको र एकलौटी रूपमा चिठी बाँडेको काठमाडौँ जिल्ला सहसचिव निश्चल महर्जनले बताएका छन्। उनले सभापति शेर्पाको राजीनामा र उनले पठाएका सबै नियुक्तिका पत्र फिर्ता हुनुपर्ने बताएका छन्। सोभियो निर्वाचन हुन लागेका धेरैजसो क्याम्पसमा नेविसंघका बाघी उम्मेद्वार खडा भएका छन्।
पृथ्वीनारायण पिएन क्याम्पसमा सोभियो निर्वाचनका कुनै पनि गतिविधि तत्काल अगाडि नबढाउन उच्च अदालत पोखराले अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। क्याम्पसमा विद्यार्थी संगठनले तालाबन्दी लगाएपछि शनिबार उम्मेदवारी दर्ता समेत हुन सकेको थिएन। फागुन 26 गते विद्यार्थीहरूले आफूहरूले राखेको नाम परिवर्तन गरेर समूहको नाम प्रकाशित गरेको भन्दै अदालत गुहारेका थिए। उनीहरूले तत्काल नाम नसच्चाइ पाऊँ भन्दै उच्च अदालतमा रिट दर्ता गरेका थिए। आइतबार अदालतका न्यायाधीश ऋषिराज भण्डारीको एकल इजलासले चैत 2 गतेसम्म काम अगाडि नबढाउन अल्पकालीन आदेश दिएका हुन्। भोजमा समुदाय अनुसारको मेच चलाएर जातीय छुवाछुत गरेका सिराहा भगवानपुर गाउँपालिकाका अध्यक्ष उग्रनारायण यादवलाई निलम्बन गरी कानुनी कारबाही गर्न दलित संघ संस्थाहरूले माग गरेका छन्। समाजवादी दलित मुक्ति संगठन मध्य प्रदेश समिति, नेपाल दलित मुक्ति मोर्चा, संयुक्त दलित संघर्ष समिति, राष्ट्रिय दलित पत्रकार संघ, नेपाल राष्ट्रिय मुसहर संघ लगायतका संघ संस्था जिल्ला प्रशासन कार्यालय धनुषा मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउँदै यस्तो माग गरेका छन्। गाउँपालिकाका अध्यक्ष यादव अक्षम्य अपराध गरेको भन्दै उनलाई निलम्बन गरी जातीय विभेद एवं छुवाछुत कसुर सजाय ऐन 2028 बमोजिम हदैसम्मको कारबाही गर्न गृह प्रशासन एवं नेपाल सरकारसँग दलित संघ संस्थाहरूले ज्ञापन पत्र मार्फत माग गरेका छन्। गाउँपालिकाका अध्यक्ष यादवले आमाको 13औं पुण्यतिथिमा जातीय अनुसार प्लेकार्ड झुन्डाएर अलग अलग राखेर भोज खुवाएका थिए। नेपाल जातीय विभेद एवं छुवाछुत मुक्त राष्ट्र घोषणा भइसकेको दशक बितिसक्दा पनि यसरी भोज खुवाएर मानव जातिलाई कलङ्कित गरेको दलित संघ संस्थाको ठहर रहेको छ। नेपालको संविधानलाई टेकेर गाउँपालिका अध्यक्ष जस्तो गरिमामय एवं संवेदनशील जिम्मेवारीमा रहेका व्यक्तिले जातीय विभेद एवं छुवाछुत गर्नु भनेको कानुनी अपराध गरी देशको संविधानलाई खिल्ली पनि उडाएको ज्ञापन पत्रमा उल्लेख रहेको छ। जातीय छुवाछुत गर्ने अध्यक्ष यादवलाई कारबाही नगरी आफूहरूको मागलाई नजरअन्दाज गर्ने प्रयास भयो भने सङ्घर्षका कार्यक्रमहरू अगाडि बढाउन बाध्य हुने चेतावनी समेत ती संस्थाहरूले दिएका छन्। प्रदेशको नाम कोशी खारेज गरेर किराँत राख्न माग गर्दै प्रदर्शन गरिएको छ। काठमाडौँको माइतीघर मण्डलामा आइतबार दिउँसो विभिन्न संघ संस्थाले कोशी नाम खारेज गर्न माग गर्दै प्रदर्शन गरेका हुन्। गत फागुन 17 गते प्रदेश नम्बर 1 को नाम प्रदेश सभा बैठकबाट कोशी राखिएको थियो। नेपाल शेर्पा संघ, किराँत राई जिल्ला कार्य समिति भक्तपुर लगायतले कोशीको नाम खारेज गरेर किराँत राख्न माग गरेका छन्। कोशी नाम राखेको विरोधमा कोशी प्रदेशमा पनि हडताल भएको छ। गोर्खाको सैदलखन गाउँपालिकाले ठेकेदारलाई निर्देशन दिएपछि त्रिशुली नदी थुनेर बाटो बनाउने काम रोकिएको छ। सिन्धुपाल्चोकको बलेफी 3 ठेगाना भएको त्रियुग निर्माण सेवाले यो गाउँपालिका अन्तर्गत पर्ने त्रिशुली नदीको बगरको ढुङ्गा बालुवा तार्न नदी नै थुनेर बाटो बनाइरहेको थियो। उसले आफूले ठेक्का पाएको ठाउँमा नदीजन्य पदार्थ उत्खनन गरेर चितवनतर्फ ल्याउनका लागि नदी नै बन्द गरेर बाटो बनाउँदै थियो। नदीको बहाव नै परिवर्तन हुने गरी बाटो बनाइएको समाचार सञ्चार माध्यममा प्रकाशन भएपछि गाउँपालिकाले आइतबार काम रोक्न निर्देशन दिएको हो। गाउँपालिकाका अध्यक्ष रमेश बाबुका अनुसार वातावरणीय अध्ययन प्रतिवेदन समेतलाई मध्यनजर गरी वातावरणलाई असर नपर्ने हिसाबले 6000 घनमिटर मात्रै ढुङ्गा गिटी बालुवा उत्खनन गर्न पाउने सम्झौता त्रियुग निर्माण सेवासँग भएको बताएका छन्। त्रिशुली नदीमा भइरहेको कार्यको विषयमा सबैको चासो र चिन्ता देखिएपछि प्राविधिक टोली सहितको थप स्थलगत अध्ययन गर्ने र सरकारवालासँग आवश्यक छलफल गरी काम अघि बढाउने निष्कर्षमा गाउँपालिका पुगेको विज्ञप्तिमा उल्लेख रहेको छ। उनले दुई जिल्लाको सिमाना नदीको विषय भएकाले जिल्ला समन्वय समितिहरूको समन्वयमा समस्या समाधानको प्रयास गरिने बताएका छन्। यहाँ चितवनतर्फको केही मिटर मात्रै छाडेर गोर्खाको ठेवटारबाट त्रिशुली नदीको बाँकी भागमा ढुङ्गा थुपारेर बाटो बनाइएको थियो। यसले नदीको बहावलाई केही मिटरमा सीमित गरेको छ। ठेकेदारले अहिले साँगुरो क्षेत्रबाट बेग्लै पानी बगिरहेको ठाउँमा पुल बनाउने तयारी गरेका थिए। नदीको चितवनतर्फको क्षेत्र इच्छामन कामना गाउँपालिकाको वडा नम्बर 4 लेबटारमा पर्ने गर्छ। त्रिशुली नदीको यो क्षेत्र र्याफ्टिङका लागि चर्चित रहेको छ। धादिङको चरौदी हुग्दीदेखि चितवनको कुरिन्टार मुगलिन हुँदै सिमलताल गाईघाटसम्म र्याफ्टिङ सञ्चालन हुँदै आएको छ। दैनिक सयौं आन्तरिक तथा बाहिरी पर्यटक सहभागी हुने र्याफ्टिङ व्यवसायमा 200 जना भन्दा बढीले रोजगारी पाएका छन्। प्रसङ्ग अस्पतालको लापरवाही। जनकपुर धाम उपमहानगरपालिका 21 कुर्थाकी 59 वर्षीय कौशल्या देवी शाह अस्वस्थ भएपछि फागुन 15 गते प्रादेशिक अस्पताल जनकपुरमा भर्ना भइन्। अस्पतालमा उनको रगतमा चिनीको मात्रा लगायत 3वटा परीक्षण गरियो। ल्याब रिपोर्टमा चिनीको मात्रा 422.5 देखियो। ग्लुकोज बढेर अवस्था गम्भीर भएको भन्दै परिवारजन अतालिए। काठमाडौँ लैजानेसम्मको तयारी भयो, तर अस्पतालकै एक चिकित्सकले ल्याब रिपोर्टमाथि शङ्का गरेर बाहिरको ल्याबमा पुनः परीक्षण गराउन सुझाव दिए। बाहिरको ल्याबमा स्याम्पल परीक्षण गराउँदा रिपोर्टमा ग्लुकोजको मात्रा 118.7 आयो, जुन सामान्य रहेको थियो। आमा ग्यास्ट्रिकको बिरामी हुनुहुन्थ्यो। सुगर धेरै बढेको ल्याब रिपोर्ट आएपछि काठमाडौँ लैजाने तयारी थाल्यौं, कौशल्याकी छोरा रमाशंकरले भने। एकजना चिकित्सककै सल्लाहमा बाहिरको ल्याबमा परीक्षण गराउँदा रिपोर्ट सामान्य आयो। त्यसपछि बल्ल दिमाग अलि शान्त भयो। महोत्तरीकी 28 वर्षीय बसिरा खातुनले गर्भको नियमित जाँच प्रादेशिक अस्पतालमै गराउँदै आएकी छिन्। गत माघ 12 गते चिकित्सकको सल्लाह अनुसार उनले रक्त समूह परीक्षण गराइन्। ल्याब रिपोर्टमा ओ पोजिटिभ आयो। उनीसँगै उनको जाँच गर्दै आएका चिकित्सक पनि झस्किए, किनभने प्रादेशिक अस्पतालमै गत 11 असोजमा गरिएको परीक्षणमा उक्त समूह बी पोजिटिभ देखिएको थियो। चिकित्सकलाई नै रिपोर्ट गलत लागेपछि बाहिरको ल्याबमा परीक्षण गर्न सुझाव दिए। बाहिरको ल्याबमा परीक्षण गराउँदा उक्त समूह बी पोजिटिभ देखियो, अर्थात् प्रादेशिक अस्पतालको पछिल्लो बसिराको ल्याब रिपोर्ट गलत साबित भयो। गर्भ अवस्था महिलाको संवेदनशील अवस्था हो। रगतको जुनसुकै बेला अभाव भएर चढाउनु पर्ने हुन सक्छ। यसरी ल्याबको गलत रिपोर्टले ज्यानै जान सक्ने सम्भावना हुन्छ, एक चिकित्सकले भने। यो ल्याबको चरम लापरवाही हो। फागुन 19 गते हामी प्रादेशिक अस्पतालको प्रयोगशालामा पुग्दा बिरामीले दिएको नमुना परीक्षणमा व्यस्त थिए कार्यालय सहयोगी सुरेन्द्र यादव। उनीसँग हामीले नाम र पद सोद्धा उनी हच्किए। भित्र हाकिम हुनुहुन्छ, उहाँसँगै बुझ्नुहोस् भन्दै उनी हिँडे। भित्र कुर्सीमा बसिरहेका थिए ल्याब टेक्निसियन निरीक्षक दुष्यन्त मिश्र। मिश्रले यादव कार्यालय सहयोगी भएको बताएका छन्। जनशक्ति अभावका कारण उनलाई नमुना सङ्कलनको काममा लगाएको जिकिर गरेका छन्। जनशक्ति अभावको कारण कार्यालय सहयोगीहरूले बिरामीबाट स्याम्पल कलेक्सन गर्नुहुन्छ, जाँच हामी नै गर्छौँ मिश्रले भने। तर अस्पतालकै चिकित्सकहरू अनौपचारिक कुराकानीमा कार्यालय सहयोगीले नमुना परीक्षण गर्ने गरेको स्वीकार गरेका छन्। प्रादेशिक अस्पतालको ल्याब रिपोर्ट धेरै अविश्वसनीय रहेको छ। प्राय यस्तो गलत रिपोर्ट भेटिरहन्छ, एक चिकित्सकले नाम उल्लेख नगर्ने शर्तमा भने। रिपोर्टकै आधारमा हामीले औषधि उपचार गर्छौँ। गलत रिपोर्टको आधारमा औषधि उपचार भयो भने बिरामीको ज्यानै जान सक्ने सम्भावना रहन्छ। अस्पतालका ल्याब इन्चार्ज परमेश्वर यादवले जनशक्तिको अभावका कारण कार्यालय सहयोगीलाई नमुना सङ्कलनको काममा लगाएको दावी गरेका छन्। स्याम्पल कलेक्सनमा मात्र कार्यालय सहयोगी रहन्छन्, जनशक्ति छैन, तर परीक्षण हामी आफैले गर्छौँ उनले भने। दिनमा 300-400 जनाको ल्याब परीक्षण हुन्छ, 4 जना मात्रै ल्याब टेक्निसियन रहेकाले स्याम्पल कलेक्सनमा सहयोग लिने गरेका छौँ। ल्याब इन्चार्ज यादवले आफूहरूले गलत रिपोर्ट भने नदिएको दावी गरेका छन्। हाल 300 बेडको यो अस्पताल मधेस सरकारले मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गत ल्याएको एक वर्ष भएको छ। तर प्रतिष्ठान मातहत आए यता प्रादेशिक अस्पतालमा उपचार सेवा झनै भद्रगोल बनेको छ। काठमाडौँको रत्न राज्य लक्ष्मी आरआर क्याम्पसबाट खुकुरी सहित पक्राउ परेका विद्यार्थीमाथि प्रहरीले अभद्र व्यवहार कसुरमा अनुसन्धान अगाडि बढाएको छ। शनिबार स्वतन्त्र विद्यार्थी युनियन सोभियो निर्वाचनको मनोनयन दर्ताको विषयमा विवाद हुँदा एक विद्यार्थीले खुकुरी बोकेर क्याम्पस परिसरमा पसेका थिए। उनी बैतडी मेलौली नगरपालिका 3 घर भई काठमाडौँको सिफल बस्ने नेकपा एकीकृत समाजवादीका भातृ संगठनका स्थायी समितिका सदस्य 27 वर्षीय मनोज चन्द रहेका छन्। उनीमाथि काठमाडौँ जिल्ला प्रशासनबाट अभद्र व्यवहारको कसुरमा म्याद थप गरी अनुसन्धान अगाडि बढाइएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी उपरीक्षक एसपी सीताराम रिजालले जानकारी दिएका छन्। नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी संगठन र नेकपा एमाले निकट अनेरास्ववियुका विद्यार्थीहरूबीच विवाद भएको थियो। यसै विषयलाई लिएर आइतबार पनि ढुङ्गामुढा भएको छ। डीएसपीको कमान्डमा क्याम्पसमा प्रहरी परिचालन गरिएको छ। चन्दमाथि प्रहरी वृत्त सिंहदरबारबाट अनुसन्धान गरिरहेको परिसरले जानकारी दिएको छ। दुखद खबर, ओखलढुङ्गाबाट काठमाडौँका लागि छुटेको यात्रुवाहक बस सिन्धुलीमा दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएका 8 जनालाई भने नेपाली सेनाको हेलिकप्टर मार्फत उपचारका लागि काठमाडौँ ल्याइएको छ। सिन्धुलीको फिक्कल गाउँपालिका 4 कुइभिरमा बस दुर्घटना भएको थियो। बा 2 ख 6596 नम्बरको यात्रुवाहक बस भित्तामा ठोकिएर दुर्घटना भएको हो। मध्यपहाडी लोकमार्गमा बस अनियन्त्रित भई सडकको भित्तामा ठोकिएर दुर्घटना भएको सिन्धुलीका एसपी राजकुमार सिलवालले जानकारी दिएका छन्। दुर्घटना हुँदा बसका सहचालक ओखलढुङ्गा माने भन्ज्याङ गाउँपालिका 6 बस्ने 24 वर्षीय देवबहादुर सार्की समेत गरी 6 जनाको घटनास्थलमै मृत्यु भएको छ। दुर्घटनामा घाइते भएका बस चालक काभ्रे पाँचखाल नगरपालिका 1 बस्ने 45 वर्षीय लालबहादुर तमाङ सहित 22 जनाको सामुदायिक अस्पताल घुर्मी, सुनकोशी सामुदायिक अस्पताल र शुभ जीवन अस्पताल खुरकोटमा उपचार भइरहेको छ। उक्त दुर्घटनामा गम्भीर घाइते भएका अन्य 8 जनालाई नेपाली सेनाको हेलिकप्टरद्वारा थप उपचारको लागि काठमाडौँतर्फ पठाइएको एसपी सिलवालले जानकारी दिएका हुन्।
स्वास्थ्य सम्बन्धी जानकारी। नेपालमा कोरोना भाइरसको संक्रमण बढ्दो क्रममा रहेको छ। शनिबार एकै दिन 7 जना संक्रमित थपिएर केही महिनादेखिकै सबैभन्दा बढी संक्रमित पाइएका छन्। आइतबार फेरि 3 जना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 325 जनाको PCR परीक्षणबाट 3 जना संक्रमित पाइएका छन्। आइतबार कोही पनि संक्रमण मुक्त भएका छैनन्। 528 जनाले खोप लगाएका छन्। हाल सक्रिय संक्रमित बढेर 15 जना पुगेका छन्। खेल खबर। लिग 2 को दौडमा पछि परेको नेपालले एक दिवसीय मान्यता नै गुमाउने सङ्घारबाट अविश्वसनीय पुनरागमन गरेको छ। हिजो युए विरुद्ध दबदबापूर्ण जित हासिल गर्दै नेपाल लिग 2 को शीर्ष 4मा उक्लियो र आगामी 4 वर्षका लागि एक दिवसीय मान्यता सुरक्षित तुलाएको छ। विश्वकप लिग 2 क्रिकेटमा पछिल्ला 3 त्रिदेशीय श्रृङ्खला खेल्नु अघि नेपाल दयनीय अवस्थामा रहेको थियो। तालिकाको छैटौं स्थानमा रहेको नेपालले ओडीआई मान्यता जोगाउन बाँकी रहेका 12 खेलमध्ये 10 खेल जित्नै पर्ने दबाब रहेको थियो। विश्वकपको ग्लोबल क्वालिफायरको यात्रा त सम्भव नै देखिएको थिएन, तर पछिल्ला 10 खेलमध्ये 9वटामा जित दर्ता गर्दै नेपालले ओडीआई स्ट्याटस जोगाएको छ। अब अन्तिमका 2 खेलमा पनि जित हासिल गरे नेपालले विश्वकपको ग्लोबल क्वालिफायरमा स्थान बनाउनेछ। यसअघि 17 अङ्कले अगाडि रहेको अमेरिकालाई पछि पार्दै नेपाल शीर्ष 4मा उक्लिएको छ। हिजोको जितसँगै लिग 2 का 7 टोलीमध्ये नेपाल कम्तीमा चौथो स्थानमा रहने पक्का भएको छ। जाँदा जाँदै अन्तर्राष्ट्रिय प्रसङ्ग। इरानी विद्यालयका हजारौं छात्रालाई रहस्यमय ढङ्गले विषको माध्यमबाट आक्रमण गरेको आरोपमा 100 भन्दा बढीलाई पक्राउ गरिएको छ। गत नोभेम्बरको अन्त्यदेखि सत्तामा आएको विष प्रकरण इरानमा गम्भीर बन्दै गएको छ। विद्यालय परिसरमा विषाक्त गन्ध फैलाएर छात्रालाई आक्रमण गरिएको प्रारम्भिक अनुसन्धानले देखाएको छ। धेरै छात्रा बेहोस हुने, वाकवाकी लाग्ने, सास फेर्न कठिन हुने समस्याबाट पीडित भएका थिए। उनीहरूलाई अस्पताल भर्ना गरिएको छ। देशका 200 भन्दा बढी विद्यालय परिसरमा विषाक्त गन्ध फैलाएर शत्रु समूहले आक्रमण गरेको जनाउँदै गृह मन्त्रालयले अपराधीहरूलाई कानुनको दायरामा ल्याउने प्रतिबद्धता व्यक्त गरेको छ। यो घटनाबाट विद्यार्थी र अभिभावक भयभीत भएका छन्। इरानी जनतामा त्रास सिर्जना गर्ने तथा विद्यालय बन्द गराउने उद्देश्यका साथ विषाक्त आक्रमण गरिएको गृह मन्त्रालयले बताएको छ। गत साताको मध्यदेखि विषाक्त आक्रमणका घटना नभएका छात्राहरू बिरामी परेका खबर पनि प्राप्त नभएको उक्त मन्त्रालयको कथन रहेको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।